यति बेला हामी छत्र शाहीको बिहेमा छौँ। यतापट्टि काजल जोशी, यो बिहे नै हाम्रा लागि आज घर पैसो कार्यक्रम हो। वास्तविक यो घर भित्र्याउने कार्यक्रम हो होइन, दुलैलाई घर भित्र्याउने कार्यक्रम मात्रै हो। बिहेका कार्यक्रमहरू पछि हुँदै जान्छन्। दुवैजनाको वैवाहिक जिन्दगी सुखद रहोस्, सफल रहोस् है। यसरी ट्याक्कै लाएर हेर्नु। यसपछि यहाँपट्टि हुनुहुन्छ हाम्रो इन्द्रेणीको गुरुजी हुनुहुन्छ, अनि मेरो प्यारो मान्छे जीवन टन्डन, अनि हाम्रो भाइ हुनुहुन्छ होइन, यतापट्टि हुनुहुन्छ, सबै हुनुहुन्छ, यतापट्टि हुन्छ। त्यसपछि गाउँपालिकाका अध्यक्ष छत्रको आफ्नै दाई हुनुहुन्छ यहाँ। त्यसपछि गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ, हिमा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ है। दुईजना।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदी घर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
सबै खबर सबैका लागि।
इन्द्रेणीका चर्चित कलाकार छत्र शाहीको विवाह सम्पन्न भएको छ। गायक छत्र शाही र काजल जोशी बीचको प्रेम सम्बन्ध अब वैवाहिक जीवनबाट सुरु भएको छ। एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा असाध्यै भाइरल भएको छ। गायक छत्र शाहीको विवाहको भिडियो भाइरल भइसकेपछि आम दर्शकले उहाँहरूलाई शुभकामना पनि दिएका हुन्। घर भित्राउने कार्यक्रम मात्र भएको तर विवाह भने अझै हुन बाँकी रहेको उक्त भिडियोमा जानकारी दिएको छ। तर वैवाहिक जीवनको यात्रा भने सुरु भइसकेको छ। छत्र शाही र काजल जोशी लामो समयदेखि सँगै बस्दै आइराखेका पनि छन्। अब भने काजल जोशी र छत्र शाहीको सम्बन्ध वैवाहिक यात्राबाट तय भइसकेको छ। लामो समयदेखि प्रत्यक्ष दोहोरीबाट यी जोडीको सम्बन्ध अगाडि बढेको थियो। धेरैले रमेश प्रसाई र कल्पना दाहाल जस्तै कतै नाटकीय दोहोरी त होइन भन्ने पनि परिकल्पना गरेका थिए। तर उहाँहरूको वैवाहिक सम्बन्ध नै अगाडि बढिसकेपछि आम दर्शकले साँच्चीकै उहाँहरू प्रेममै रहेको भन्ने थाहा पाएका हुन्। काजललाई छत्रले लामो समयदेखि माया गर्थे। 3-4 वर्ष अगाडिदेखि नै छत्र र काजलको प्रेम रहेको तर खुलेर प्रेम गरेको भने भर्खरै मात्र रहेको छत्रले एक अन्तर्वार्तामा जानकारी दिएका थिए। आफूले खुलेरै प्रेम गरेको काजलसँग विवाह गर्न पाउँदा असाध्यै खुसी रहेको छत्रको भनाइ छ। छत्रसँग हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गर्दा उहाँ सम्पर्कमा आउन सक्नु भएन। यति बेला छत्र शाहीको वैवाहिक यात्रा उनकै गाउँमा भएको हो। यति बेला गाउँपालिकाका वडाध्यक्ष लगायत इन्द्रेणीका केही कलाकार लगायतका व्यक्तिहरू उक्त ठाउँमा देखिएका छन् र उनको वैवाहिक यात्रा सुरु भएको हो। इन्द्रेणीले योभन्दा अगाडि नै विवाह गरिदिने घोषणा पनि गरेको थियो। तर यो जोडीको सम्बन्धको विषयमा धेरै चर्चा भइरहँदा छत्रले पनि केही समय कुरेका हुन्। यता काजलले आफ्नो श्रीमान छत्र पाएकोमा निकै खुसी व्यक्त गरेकी छन्। छत्रले आफूले उक्त भिडियोमा जानकारी गराउँदै अन्य व्यक्तिहरूको पनि शुभकामना लिन अनुरोध गरेका थिए। छत्र र काजलको प्रेम सम्बन्ध वैवाहिक यात्रामा सुरु भएको हो। कसरी भेट भयो काजल र छत्र? छत्र र काजलको भेट इन्द्रेणीमा भएको हो। नेपालकै चर्चित एकमात्र लोकप्रिय कार्यक्रम इन्द्रेणीमा छत्र लामो समयदेखि कार्यरत छन्। आजभन्दा 4-5 वर्ष अगाडिदेखि छत्र शाही उक्त इन्द्रेणीका कार्यक्रमको विशेष प्रतिनिधित्वको रूपमा रहेका छन् भने प्रत्यक्ष दोहोरीमा छत्रलाई रुचाउने नेपाल मात्र नभएर विश्वका अनगिन्ती देशमा छत्रका फ्यानहरू देखिन्छन्। छत्रलाई माया गर्ने विशेषतः America, Australia, Japan, Qatar, Malaysia, Dubai लगायतका विभिन्न देशहरूमा उनका प्रिय असल श्रोताहरू छन् भने नेपालका समग्र क्षेत्रमा छत्र शाहीले चिन्छन्। कृष्ण कडेलबाट चिनिने उक्त कार्यक्रमका अर्का चर्चित पात्रमा छत्रलाई पनि गनिन्छ। छत्र र काजलको विवाह हुनुमा इन्द्रेणीको ठूलो हात छ। छत्र र काजलको प्रेम सम्बन्ध वैवाहिक यात्रासम्म पुर्याउन कृष्ण कडेलको पनि एउटा ठूलो हात देखिन्छ।
कृष्ण कँडेलकै मातहतबाट उहाँहरूको भेट भएको हो। इन्द्रेणीमा छत्र शाही गीत गाउने गर्थे, त्यही क्रममा काजलको आवाज मन परेपछि छत्र शाही र काजललाई कृष्ण कँडेलले भिडाएका थिए। पहिलो दोहोरीमै छत्र र काजलको जोडी जमेको थियो। ट्रेन्डिङ नम्बर 1मै आएको उक्त दोहोरी आम दर्शकको प्रिय नै बन्यो। त्यसपश्चात छत्र शाहीको अर्को उत्कृष्ट दोहोरी यसकै भाग 2 पनि बन्यो। काजल र छत्रको लगातार सिरिज बनिसकेपछि असाध्यै दर्शकको प्रिय बने यी जोडी। त्यस लगत्तै छत्र र काजलको दोहोरीहरूको भिडन्तलाई आम दर्शकको मनमा राख्ने एउटा माध्यम पनि बन्यो। इन्द्रेणी एक चर्चित रियालिटी सो मात्र थिएन, त्यहाँ जोडिएका धेरै कलाकार, दर्शक अनि श्रोताहरूको मनमा त्यहाँ रहेका कलाकारहरू पनि छन्। छत्रको चर्चासँगै वैवाहिक यात्रामा बाँधिसकेपछि उनलाई शुभकामना दिनेहरूको घुइँचो छ। यस अगाडि छत्रको नक्कली विवाह पनि भएको थियो। उक्त विवाह भने गीतमा सीमित थियो। धेरै दर्शकले छत्रको अगाडि नै विवाह भयो भन्ने तरिकाले पनि बुझेका छन्। लालीगुराँस.कममा प्रसारण भएको उक्त अन्तर्वार्तामा छत्रको विवाह भएको भनेर हामीले प्रस्तुत गरेका थियौँ, तर त्यो नक्कली विवाह थियो। गीतको सुटिङको क्रममा छत्रले एक महिलासँग विवाह गर्ने रोल थियो। सोही रोलमा छत्र र उक्त महिलाको विवाह भएको दृश्य कैद भएको छ। S3K इन्टरटेनमेन्टले बजार व्यवस्थापन गरेको उक्त गीतमा छत्रको विवाह भएको देखिन्छ, तर छत्रको वास्तविक विवाह भने बल्ल भएको हो। अझै पनि छत्रको वैवाहिक यात्राको शुभारम्भ पूर्ण रूपमा भएको भने छैन। परम्परागत अनुसार छत्र र काजलले घर भित्राउने कार्य मात्र अगाडि बढाएका छन्। अब विवाह र विवाहका भोजहरू भने पछि खुवाउने छत्रका पारिवारिक स्रोतले लालीगुराँस.कमलाई जानकारी दियो। दर्शकवृन्द, अब लाग्छौँ छत्र शाहीसँग गरिएको योभन्दा अघिल्लो कुराकानी जुन नक्कली विवाहमा साबित थियो, सोही कुराकानीलाई थोरै दर्शकको बीचमा प्रस्तुत गर्नतर्फ लाग्छौँ।
एकदमै यो विशेष गरी सबै दर्शकहरू झुकिनुहुन्छ। यो हामी कलाकारहरूको यस्तो बिहे भइरहेको छन् बेला बेलामा होइन, समय अनुसार हुन्छ। अहिले पनि रातिको लगभग लगभग 10-11 बजिसकेको छ। हाम्रो रातिमै कसैलाई बिहे थाहै नदिकन हामीले बिहे गऱ्यौँ। विशेष गरी यो गीतको बिहे हो होइन, गीतमा भएको बिहे हो। हामीले यो गीतको भिडियो बनाउँदैछौँ मैले अनि मेनुका परियार, त्यसै गरी हाम्रो मिलन टमट्टा, त्यसै गरी हाम्रो रबिना बस्यालले गाएको गीत, अनि त्यसै गरी प्रेम सागर पौडेलको शब्द सङ्गीतमा रहेको यो गीत। यहाँ चर्चित चर्चित कलाकारहरूले यसमा अभिनय गर्नुभएको छ। हाम्रो एलिना रायमाझी, त्यसै गरी
लोमा शर्मा, लोमा शर्मा।
के अरे लोमा शर्मा, त्यसै गरी हाम्रो जीवेश गुरुङ अनि समीक्षा पोखरेल, यस्ता यस्ता चर्चित अनुहारहरूले पनि यसमा अभिनय गर्नुभएको छ भने हामी सबैले गाएका छौँ। त्यसै गरी S3K इन्टरटेनमेन्टबाट आउँदैछ यो गीत, भोलि या पर्सि आउँदै होला, हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रो एउटा कथाको पात्रमा आज मैले मेरो कथाले मागे अनुसारको बेहुली भेटाएँ मैले। यो कथामा मात्रै हो, रियल सपनामा मेरो बेहुली अरू नै हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ, सासू ससुराल जन्माउनु भएको छ होला होइन, तर उहाँ मेरो कथाको बेहुली मात्रै हो। तर कथाको बेहुली हुँदा पनि तर भित्रभित्र माया लाग्दो रहेछ होइन। यसरी मण्डपमा यसरी बसेर बिहे गर्दाखेरि लास्टै माया लाग्छ, छुट्न गाह्रो भएको छ। यो ड्रेस फुकाल्नु फुकाल्नु भन्नुभएको छ उहाँ, मलाई ड्रेस फुकाल्नै गाह्रो भएको छ।
तपाईँले त्यस्तो भएको छैन?
यहाँ पनि त्यही हो, सेम हो।
तपाईँलाई पनि माया लाग्न थाल्छ त सर।
अब अहिले माया त नभनौँ त्यति धेरै, कथाले मागेपछि चाहिँ गर्नु पर्दो रहेछ के।
तर कथामा भयो भने त्यस्तो लाग्दो रहेछ।
तपाईँको चाहिँ कोही त्यस्तो प्रेमी त छैन नि, ताकि हेरेर फेरि छोड्दैन नि फेरि।
अब बुझ्ने खालको हुनुपर्छ, बुझ्यो भने त कहाँ छोड्नु त, अब सुटिङ हो भन्ने थाहा हुन्छ।
बुझ्ने खालको हुनु पऱ्यो नि त। कथा, यो कथावस्तु हो, कथावस्तुमा देउला दुलै मात्रै हो हामी होइन। एक आपसमा कुरा गर्दाखेरि हामी एकदम नजिकका मान्छेहरू हो, मित्रहरू हो होइन। यस्तै कलाकारमा हुन्छ। हिजो अस्ति पनि मैले काजलजीसँग एउटा दोहोरी गाउँदा प्रसङ्गमा हामीले यस्तै इन्टरभ्यू गराएको थियौँ। त्यहाँ साथीहरूले हेडलाइनमा अब प्रेमिका सार्वजनिक गर्नुभयो छत्रजीले भन्नुभएको छ, कति झुकिनुहुन्छ नि त। अब अहिलेसम्म त्यसो गर्ने भने मैले सयौँजनासँग गीत गाएको छु, सयौँजना मेरा गर्लफ्रेन्ड कहाँ हुन सक्छन्? जिन्दगीमा लाइफमा हुने एउटा मात्रै हो। अनर्थ नसम्झिदिनु होला, हामी यो गीतका पात्र मात्रै हौँ, बेहुला बेहुली हौँ, तर रियलको बेहुला बेहुली यसरी अब हुने समय हाम्रो आउँदैछ।
कुरेर साथ दिनु होला होइन।
अब सतीश अधिकारीको प्रस्तुतिको रूपमा S3K बजार व्यवस्थापन गर्दै गरेको यो गीत तपाईँहरूको एकदमै उत्कृष्ट हुनेछ, किनकि अब यो जोडीले पनि सायद दर्शकहरूको कौतूहलता झन् तान्छ नै। यो अन्तर्वार्ता हेरिसकेपछि सायद तपाईँहरूको साँच्चीकै त्यो गीत कस्तो बन्ला भनेर कुर्नु भइहाल्छ नै। अब यो गीतसँग सम्बन्धित नभए पनि अन्य गीत भए पनि उहाँलाई अब बेहुलीको शब्दहरूबाट यसो आफ्नो
एकदम विशेष गरी यो गीत एकदमै राम्रो गीत छ। हाम्रो प्रेमसागर पौडेलले अनि हाम्रो सरको नाम के अरे चक्र साउद सरले यो सबै म्यानेजमेन्ट गर्नुभएको छ। एकदमै अत्यन्तै राम्रो छ। यो छिटोभन्दा छिटो हेरिदिनु होला। S3Kबाट आउँदैछ इन्टरटेनमेन्टबाट, सायद सबै दर्शकले मन पराइदिनु हुनेछ भने अब यति राम्रो बेहुली पाएको अर्थमा मैले एक दुई टुक्का हान्नै पर्यो। हे आज फेरि घुम्दै घुम्दै सुटिङतिर आयो, आज फेरि घुम्दै घुम्दै सुटिङतिर आयो, सबले बुढी पाइनस् भन्थे यस्ती बुढी पाइयो, झल्को लाली ओठको, ए झल्को लाली ओठको, यिनलाई बुहारी बनाउँदैछु जुम्ला काली कोटको, झल्को लाली ओठको। ए मान्छे पनि साह्रै राम्री पुटुक्क छ बुढी, मान्छे पनि साह्रै राम्री पुटुक्क छ बुढी, अन्त आँखा नलाउनु है अब मेरो बुढी, झल्को लाली ओठको, ए झल्को लाली ओठको, उनलाई बुहारी बनाउँदैछु जुम्ला काली कोटको, झल्को लाली ओठको। हस्, यो हेरेर बस्नुभएका सबैलाई धेरै धेरै धन्यवाद। हामी कथाको पात्र हो, मेरो आदरणीय मान्छे हुनुहुन्छ। यो बिहे अब यस्तै दुलाको सजी सजावटमा आयो भने तपाईँहरू सबैलाई निम्तो आइहाल्छ। यति रातारात हाम्रो बिहे हुने छैन।
बाजे आज छत्रलाई बेहुला बनाउँदा कस्तो कस्तो अनुभव भयो?
हाम्रो बाजे बाहुन बाजे आउनु, एकदम हाम्रो बाजे
अलिकति यता छोडिदिनु होला दिदीहरू,
होइन, अब कस्तो अनुभव आयो भने बाबु यिनीहरूको जोडा असाध्यै मिल्यो है, जोडा यता मिल्यो मिल्न त, तर मेरो अलिकति चित्त दुखेर मिल्यो।
पछाडिबाट आउनु, पछाडिबाट।
किन भन्दा मेरो अर्को बेहुलाको बेहुली आजै खोजिदिएँ, मलाई चाहिँ म रुनु नआउनु पर्यो बाबु।
बा नरुनु न, नरुनु।
अर्को बेहुलो थियो है, 2 घन्टा बिचारै लैदिएँ, तर मैले आशिष त दिएँ नि बाबु, हो कि भन्नु न
हो एकदमै हजुरको आशीर्वाद लाओस्, हाम्रो अर्को वर्ष छिटोभन्दा छिटो छोरो होस्।
बाबु।
यस्तै कथामा, किनभने उहाँ र म बेहुली हुन पाओस्, आमा बुवा भएको कथा अनि छोरो हाम्रो काखा होस् है, यो कथामा खेल्न पाइयोस्।
होइन होइन, छोरो कहाँ देख्न नपाएस्, देख्न चाहिँ नपाएस्।
नपायोस्, नपायोस्।
दुईजनाको चाहिँ नहोस् होइन, अरू बाहिरबाट।
एकदमै धेरै धन्यवाद। यसलाई
अब छत्रजी मैले अर्को कुरा पनि जोडौँ न, जस्तो आज धेरै पछि इन्द्रेणी को चाहिँ हरेक दिन सुटिङबाट तपाईँलाई देख्ने, तर लामो समयपछि तपाईँ बाहिर सुटिङमा यसरी जोडिनु भएको हो, अब यति धेरै व्यस्त हुनुहुन्छ
म विशेष गरी मैले तपाईँहरूलाई पनि थाहा छ होइन, म इन्द्रेणीमा काम गर्दै गर्दाखेरि म बाहिर यसरी आएर इन्टरभ्यूहरू यसरी गीतहरू गरेको थिइनँ। किन गरेको थिइनँ भने त्यो मेरो आफैले गरेको थिइनँ। किनभने म अब धेरै गीतहरू गाउनुभन्दा विशेष विशेष गीतहरू गाउँछु भने विशेष गरी हाम्रो प्रेम सागर पौडेल अनि हाम्रो चक्र साउद सर होइन, उहाँहरूले यो गीत अब गाइदिनु पर्यो भनेपछि म गाउन आएँ। विशेष गरी म इन्द्रेणीलाई धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणीका आदरणीय दाई कृष्ण कणेल दाई लगायत मेरो सम्पूर्ण युनिटलाई म धेरै धन्यवाद दिन चाहन्छु। म आज पनि अब इन्द्रेणीबाट मेरो सुटिङ छ भनेर आएको छु। उता कार्यक्रमहरू पनि थुप्रो छ, कार्यक्रमहरू भइरहेछ। अब यस्तै समय यस्तै प्रेम सागर पौडेल जस्ता सर्जकहरूले मलाई सम्झिदिनु भयो भने म धेरैभन्दा धेरैका गीत गाउन पाऊँ, म त्यो अपेक्षा पनि गर्न चाहन्छु होइन। मलाई सम्झिनु भयो भने
तपाईँले चाहिँ अब जस्तो यस्तो राम्रो गीतमा तपाईँ आफू जोडिन पाउँदा, त्यसमाथि अब नेपालको सर्वाधिक चिनिएका अनुहार हुन् छत्र शाही। आज सायद हरेक घरमा छत्र शाहीको दोहोरी, हरेक घरका नागरिकले छत्र शाहीलाई नचिन्ने कोही हुनुहुन्न, त्यस्तो व्यक्तिसँग जोडिँदा चाहिँ कस्तो हुँदो रहेछ दिएजी?
मलाई त आज एकदम खुसी लाग्छ। आज मलाई खाना खानु मन पनि लागेन के, भोक पनि हरायो।
हजुर,
हो साँच्चै।
फेरि एक महिनासम्म खाना नखाल्नु होला र दुब्लाउनु होला है बिचरा। खाना चाहिँ खानु है बेलुका गएर।
भनेपछि उहाँलाई मजाले हेर्नुहुन्थ्यो टेलिभिजनमा।
अँ हेर्थेँ म त।
उहाँ जस्तो व्यक्ति जस्तो गाउँमा त तपाईँको बुवा मम्मीले त एकदम मन पराउनुहुन्छ, किनभने उहाँको दोहोरी त अब बुढाबुढीहरूको त एकदम प्रिय हो होइन। त्यस्तो व्यक्तिको अगाडि अब जस्तो उहाँले ए छत्रसँग पो जोडी भएको छ भनेर के गरी फोन गरेर भन्नु भने के भन्नुहुन्छ?
म त सुटिङ मात्रै हो, सुटिङमा पनि उहाँ जस्तो ज्वाइँ पाउँदा तपाईँ भाग्यमानी हो तपाईँहरू भनेर भन्छु।
कथाको कथामै ज्वाइँ पाए पनि भाग्यमानी हो नि होइन, रियलमा नभए पनि कथामै पाए पनि भाग्यमानी हो। यो सबैले बुझ्नु होला।
धेरै केटीहरूसँग यसरी बोलिन्छ, हामी रमाइलोमा मात्रै हो, यो एउटा इन्टरभ्यू हो, यसलाई अन्यथा नसम्झिदिनु होला होइन भन्न चाहन्छु।
अब छत्रजी, जस्तो अब यहाँको कुरा गरौँ न, सुटिङमा पनि धेरै खालका कलाकारहरू जोडिनुहुन्छ नि होइन, तपाईँहरूसँग चाहिँ अहिले एकदमै राम्रा चलेका कलाकारहरू पनि हुनुहुन्छ। जस्तो अहिले बाल कलाकारहरू पनि यहाँ पछिल्लो समय जोडिँदै गर्दाखेरि तपाईँले पनि बालबालिकासँग एकदम रमाइलोसँग चाहिँ दोहोरी खेल्नुहुन्छ नि, कतिको त्यो दोहोरीको झल्को चाहिँ कतिको आउँछ? जस्तो तपाईँ 6-7 महिना त घरमा बस्नुभयो, त्यो बेला कतिको झल्को आयो?
एकदमै झल्को यति धेरै आउँछ कि यो एउटा सङ्गीत क्षेत्र, कलाकारिता क्षेत्र भनेको एउटा नसा जस्तो लाग्छ मलाई, किनभने यो नसा नै हो। किनभने यो सङ्गीतभित्र घुलमिल भएको मान्छेलाई कहिलेकाहीँ एकान्तमा अरू अरू काम गर्न पर्दा एकदम अप्ठ्यारो महसुस हुन्छ, मलाई पनि त्यही भयो। विशेष गरी हाम्रो बालबालिकाहरू इन्द्रेणीमा धेरै बाल कलाकारहरू आछन्, म पनि अब बच्चापनै छु अलि होइन, अब मान्छेको उमेर अलि बढी भए पनि तर बच्चापनमै छु म, सबैसँग रमाइलो गर्छु, रमाउँछु, त्यही भएर पनि सबैलाई म सम्मान गर्छु। आउने अगाडिका सर्जकहरू, सम्पूर्ण हाम्रो गीत सङ्गीतमा लाग्नुभएका सर्जकहरू, गायकहरू, अनि त्यसै गरी हाम्रो डाइरेक्टरहरू, मोडलहरू, सबैलाई म सम्मान गर्न चाहन्छु। र मेरो प्यारो बहिनी रविना आउनु भएको छ।
रविना रविना, अब आज दाई भाउजूको जोडी कस्तो लाग्यो?
हजुर हजुर,
दाई भाउजूको जोडी कस्तो लाग्यो?
राम्रो लाग्यो।
अब के भन्नुहुन्छ दाईलाई?
दाइलाई विवाहको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
कस्तो कथामा बिहे गरेको पो हो त, अनि बधाई दिनुपर्छ।
साँच्ची रियल नै हो भन्ने मैले रियल बनाइदिएँ, यसलाई कथा नै रियल बनाइदिएँ मैले।
मन पर्यो भाउजू तपाईँलाई?
किस गर न, किस गर न।
मन पर्यो।
ल माया गर्नु त भाउजूलाई, यति धेरै मन पर्यो भाउजू।
यी हेर्नु।
ए
अब दाईलाई के भन्नुहुन्छ? अब अर्को वर्ष के चाहियो तपाईँलाई?
अलि ठुलो हुनु भन।
अर्को वर्ष अलि ठुलो हुनलाई यहाँ इट्टा राखेर बस्नु हा, अलि अलि ठुलो हुनलाई त्यही भन्न चाहन्छु।
अनि अर्को वर्ष भाइ चाहियो कि चाहिएन?
भाइ त चाहियो नि, चाहियो चाहियो, मलाई चाहियो, भर्खरै चाहियो मलाई भाइ।
ल के ल, एउटा भाइ ल्याएर दिनु है उहाँलाई, भोलि एउटा भाइ किनिदिनु है पसलमा गएर।
हो किनिदिन्छु ल, भोलि म गुडिया किनिदिन्छु ल।
गुडिया चाहिँदैन, म बालक हो।
रियलमा उहाँले पाउने भनेको किनेर ल्याइदिनुहुन्छ अरे उहाँले, सपनाको भाउजू हुनुहुन्छ।
तपाईँलाई पनि चाहियो?
मलाई पनि चाहियो।
ल
हजुर,
छत्र दाईको जोडी कस्तो?
चाहियो भनेर कहाँ पाइयो त नि,
मलाई एकदमै रमाइलो लाग्यो। अनि छत्र दाइ त आज एकदमै खुसी हुनुभएको जस्तो लाग्थ्यो मलाई।
होइन।
मनमा नै उहाँसँग बिहा गर्न पाए त कति खुसी हुन्थ्यो होला भन्ने सोच्नु भएको थियो, मलाई थाहा थियो। अनि त्यस्तै लाग्थ्यो मलाई।
त्यो चाहिँ पुरा भयो।
हजुर।
ओके, अब तिमी जस्तो राम्री गायिका यहाँ हुनुहुन्छ होइन नानी, अब खै त भाउजू र दाईलाई गीतबाट केही भन्ने कि? दाजुभाइको अब ल दिदी के अरे बहिनी र दाईको चाहिँ यहाँ दोहोरी चलोस्।
ल भन्दै छ।
हे आफ्नो आफ्नो कर्तव्य चाहियो सही, रियलको बे देख्नलाई पाइयो सही, धोबी बगरा धोबी बगरा दाइको लोभी नजर। आफ्नो आफ्नो कर्तव्य चाहियो सही, रियलको बेराम देख्नलाई पाइयो सही, धोबी बगरा धोबी बगरा दाइको लोभी नजर, धोबी बगरा दाइको लोभी नजर।
हे यस्तै कुरा गरे मन रुन्छ भो, यस्तै कुरा गर्छेउ मन रुन्छ भो, पक्कै एक दिन हाम्रो बे हुन्छ भो, धोबी बगर ए धोबी बगर तिम्रो लोभी नजर, ए धोबी बगर तिम्रो लोभी नजर।
हे आफू पनि सनक सन्किनी, भाउजूलाई देख्दाखेरि फनक फन्किनी, धोबी बगरा धोबी बगरा दाइको लोभी नजर,
ए धोबी धोबी बगर दाइको लोभी नजर
दाइको लोभी नजर।
हे छत्र दाइको बिहेमा आयो नि एउटा भाइ नि खुरुकै चाहियो नि धोबी बगर धोबी बगर दाइको लोभी नजर, धोबी बगर दाइको लोभी नजर।
नि धोबी बगर ए धोबी बगर ए धोबी हे सक्छौ भने पिरती लगाइदेऊ न, यिनलाई एउटा भाइ भनी पाइदेऊ न, धोबी बगर ए धोबी बगर दाइको लोभी नजर, ए धोबी बगर दाइको लोभी नजर।
तर मलाई भाइ चाहिएको। हे हे भाउजूको नाम रहेछ नि दिया, भाइ भाइ नै चाहियो चाहिएन गुडिया, धोबी बगरा धोबी बगरा दाइको लोभी नजर।
ए धोबी
भाउजूको नाम रहेछ नि जिया, भाइ नै चाहियो चाहिएन गुडिया,
ए अहिले गीत गाउने नि जान्छ भो, एउटा भाइ खेलाउने मन छ भो, धोबी बगर धोबी बगर दाइको लोभी नजर, धोबी बगर दाइको लोभी नजर।
अब धोबी बगार, ए धोबी बगार, ए धोबी ए पहिला मनमा इच्छा नै चाहिन्छ, पिर नगर छिट छिटो पाइन्छ, धोबी बगार, ए धोबी बगार दाइको लोभी नजर, ए धोबी बगार दाइको लोभी नजर,
ओके, अब यो
म भन्दै थिएँ, हे बेल बेलामा खाइराख्नु चिनी, भाइ पनि चाहियो चाहिन्छ बहिनी, धोबी बगार धोबी बगार दाइको लोभी नजर, ए धोबी बगार दाइको लोभी नजर।
ए धोबी बगार, ए धोबी बगार ए धोबी बगार दाइको लोभी नजर।
ओके, अब यो दाईको लोभी नजर यतातिर गयो होइन,
धेरै धेरै धन्यवाद। यो विशेष गरी जति हाँसो मजा जे गरे पनि हामी कलाकार हो होइन, कलाकार यो कथाले मागेको थियो, गीतमा म बेहुलो हुन पर्ने थियो, उहाँ बेहुली हुन पर्ने भएर भएको।
कहिले पुरा होला त दर्शकलाई यति ठुलो
अनि यो पुरा त अब त्यो माथिबाटै मान्छेले भन्नुपर्छ होइन, भगवान्ले जुराइदिन पर्यो नि त।
तपाईँ ज्योतिष जस्तो मान्छे कहिले पुरा होला त साँच्चै?
हजुर।